नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत छ। म विमला कणेल। समाचार सुरु गरौं तनहुँ समाचारका मुख्य शीर्षकहरूबाट। छिटपुट घटना बाहेक शान्तिपूर्ण रूपमा स्थानीय तह निर्वाचन सम्पन्न, मतपेटिका सङ्कलन कार्य सुरु। मतदान स्थलको निरीक्षणका क्रममा ब्यास 8 रिस्ती पुगेका ब्यास नगरपालिकाका मेयर उम्मेद्वार दीपकराज जोशीमाथि मतपत्र च्यातेको आरोपमा कुटपिट, रिस्तीको मतदान स्थगित गर्न माग। चुनावको उत्साह, कोही स्ट्रेचरमा कोही अक्सिजन सिलिन्डर सहित मतदान केन्द्रमा पुगे। र काङ्ग्रेस नेता रामचन्द्र पौडेलले गरे तनहुँबाट मतदान। अब समाचार विस्तारमा। तनहुँको ब्यास नगरपालिकाका स्वतन्त्रबाट मेयर पदका उम्मेद्वार दीपकराज जोशीमाथि शुक्रबार कुटपिट भएको छ। स्थानीय बासिन्दाहरूले उनीमाथि कुटपिट गरेका हुन्। कुटपिटबाट जोशीको टाउकोमा गम्भीर चोट लागेको बताइएको छ। मेयर पदका उम्मेद्वार जोशीले सोही नगरपालिका 8 गाविस भवन फेदी ख केन्द्रमा आफ्नो एजेन्ट नराखिएको भन्दै मतपत्र च्यातिदिएपछि काङ्ग्रेसका कार्यकर्ताले उनीमाथि कुटपिट गरेका हुन्। जिल्ला प्रहरी कार्यालय तनहुँका प्रहरी नायब उपरीक्षक युवराज खड्काले मेयर पदका उम्मेद्वार जोशीले मतपत्र च्यातेपछि उनीमाथि आक्रमण भएको बताएका छन्। स्थानीय बासिन्दाले उनीमाथि कुटपिट गरेका हुन्, प्रणव खड्काले भने। घाइते जोशीलाई उपचारका लागि दमौली अस्पताल ल्याइएको र थप उपचारको लागि पोखरा पठाइएको छ। मतपत्र च्यातेकाले नियन्त्रणमा राखी उपचार गराइने खड्काले बताएका छन्। प्रमुख जिल्ला अधिकारी विश्व प्रकाश आर्यले सो घटनाका बारेमा बुझ्ने प्रयास भइरहेको बताउनुभयो। गाविस भवन फेदी खका मतदान अधिकृत दामोदर कार्कीले सो घटनाका बारेमा आफूले अहिले केही भन्न नसक्ने बताउनुभयो। सो ठाउँका दुवै मतदान केन्द्रमा मतदान प्रक्रिया सुचारू गरिएको उहाँले जानकारी दिनुभयो। घाइते दीपकराज जोशीले सञ्चारकर्मीहरूसँग समेत बोल्न सकिरहेका छैनन्। ब्यास नगरपालिकाका मेयरका स्वतन्त्र उम्मेद्वार दीपकराज जोशीका तर्फबाट ब्यास 8 रिस्तीको निर्वाचन स्थगित गर्न माग गरिएको छ। उम्मेद्वार जोशीका तर्फबाट पिता गोविन्दराज जोशी तथा एमाले नेता राजेश्वर ढकालले निवेदन दिँदै केन्द्र एकलौटी रूपमा नियन्त्रण लिएर मतदान गराइएको, एजेन्टलाई बस्न नदिएको तथा मेयर पदका प्रत्याशी दीपकराज जोशीले पटक पटक स्थगित गर्न माग गरे पनि निर्वाचन स्थगित नगरिएको र उनीमाथि नै साङ्घातिक आक्रमण गरिएको, टाउकोमा चोट पुर्याएको निवेदनमा उल्लेख छ। निवेदनमा सो केन्द्रको मतदान प्रक्रिया तुरुन्त बन्द गर्न र दोषीमाथि कारबाही तथा घाइते दीपकराजको तुरुन्त उपचार गर्न माग गरिएको छ। तनहुँ जिल्लाका 10 स्थानीय तह अन्तर्गत 85वटा वडा, 136 मतदान स्थल र 297 मतदान केन्द्र रहेका थिए। मतदानमा युवा युवतीदेखि वृद्ध वृद्धाहरूको उत्साहजनक सहभागिता रहेको थियो। मतदान कार्यमा दृष्टिविहीन, अपाङ्ग लगायत अन्य क्षमता भएका व्यक्तिहरूले समेत उत्साहजनक ढङ्गले आफ्नो मताधिकार प्रयोग गरेका थिए। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले स्थानीय तह जनप्रतिनिधि चयनका लागि मतदान गर्नुभएको छ। वरिष्ठ नेता पौडेलले सत्यवती माविको मतदान केन्द्र खबाट मतदान गर्नुभएको हो। मतदानपछि नेता पौडेलले आफूले मतदान अधिकार प्रयोग गरेको भन्दै जनतामा आएको अधिकार प्रयोग गर्न आग्रह गर्नुभयो। सङ्घीयताको अभ्यासले गाउँ गाउँमा सेवाको अवसर ल्याएको उहाँले बताउनुभयो। यस्तै श्रम मन्त्री कृष्ण कुमार श्रेष्ठले पनि तनहुँकै ब्यास नगरपालिका 4 स्थित मदरसा आधारभूत विद्यालयको मतदान केन्द्रबाट मतदान गर्नुभएको छ। तनहुँको भानु नगरपालिका वडा नम्बर 5 को महादेवता प्रावि मतदान केन्द्रमा 113 वर्षीय गोपीमाया पोखरेलले मतदान गर्नुभएको छ। परिवारको सहयोगमा मतदान केन्द्र पुग्नु भएको उहाँले यो उमेरमा मतदान गर्न पाउँदा खुसी लागेको बताउनुभयो। मतदान गर्न पाउँदा खुसी लाग्यो, उहाँले भन्नुभयो, भगवानको कृपाले फेरि पनि भोट हाल्न पाऊँ। परिवारको सहयोगमा मतदान गर्नुभएको उहाँले आफूले मत दिएका व्यक्तिले जितेर राम्रो काम गरून् भन्ने चाहना व्यक्त गर्नुभएको छ। चुनावको उत्साहसँगै कोही स्ट्रेचरमा, कोही अक्सिजन सिलिन्डर सहित मतदान केन्द्रमा पुगेर मतदान गरेका छन्। वृद्ध वृद्धा अशक्तहरू पनि परिवारका सदस्यहरूको सहारामा मतदान केन्द्रमा पुगेर मतदान गरेका हुन्।
बिहान 7 बज्नु अघिदेखि नै मतदाताहरू मतदान केन्द्र पुगेर लाइनमा बसेका थिए। 7 बजेदेखि सुरु भएको मतदान साँझ 5 बजे सम्पन्न भएको छ। तनहुँको ब्यास नगरपालिका 8 वडामा स्ट्रेचरमा बोकेर ल्याएका 79 वर्षीय बिर्ख सिंह गुरुङले मतदान गरेर मतदान शुभारम्भ गर्नुभएको थियो। बिर्ख सिंहका छोरा नारायण गुरुङले गाविस भवन मतदान केन्द्र खबाट मतदान गरिदिनु भएको हो। तनहुँको ब्यास नगरपालिका वडा नम्बर 4 मदरसा मतदान केन्द्रबाट 100 वर्षका कृष्ण प्रसाद पण्डितले मतदान गर्नुभएको छ। 100 वर्षको उमेरमा मतदान गर्न पाउँदा खुसी लागेको बताउँदै उहाँले मतदान गर्न पाएँ, यस्तो देख्न पाएँ, धेरै खुसी लागेको छ। उहाँले सबैको दीर्घायुको कामना समेत गर्नुभएको छ। सबैको आयु मेरो जस्तै होस् उहाँले भन्नुभयो, सबैले मेरो उमेरमा मतदान गर्न पाउन्। यिनै विविध समाचारहरूका साथ हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व समाचारका मुख्य शीर्षकहरू पुनः एकपटक। छिटपुट घटना बाहेक शान्तिपूर्ण रूपमा स्थानीय तह निर्वाचन सम्पन्न, मतपेटिका सङ्कलन कार्य सुरु। मतदान स्थलको निरीक्षणका क्रममा ब्यास 8 रिस्ती पुगेका ब्यास नगरपालिकाका मेयर उम्मेद्वार दीपकराज जोशीमाथि मतपत्र च्यातेको आरोपमा कुटपिट, रिस्तीको मतदान स्थगित गर्न माग। चुनावको उत्साह, कोही स्ट्रेचरमा कोही अक्सिजन सिलिन्डर सहित मतदान केन्द्रमा पुगे। र काङ्ग्रेस नेता रामचन्द्र पौडेलले गरे तनहुँबाट मतदान। हवस् त, तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारबाट बिदा चाहन्छौँ। हेर्दै गर्नुहोला गाउँ घर सहर बजारको समाचारको लागि तनहुँ टेलिभिजन। नमस्कार।